त्यो मेडिकल सामग्री सप्लाई गरेको कुनै हिस्ट्री पनि देखिएन। यहाँ वाणिज्य ब्याङ्कमा, वाणिज्य विभागमा त्यो दर्ता भएको हिस्ट्री पनि देखिएन। हामीले त्यो लिएर आइरहेको स्थितिमा चाहिँ त्यहाँ गम्भीर खालको अनियमितता र भ्रष्टाचार भएको देखिन्छ। औषधमा त्यो चाहिँ 80% एकुरेसी हुनुपर्ने थियो जुन ऱ्यापिड टेस्टिङ किट, अहिले उहाँले 30% एकुरेसीको किट लिएर आइरहनु भएको छ। भोलि यदि त्यो किट चाहिँ बजारमा गएर चाहिँ त्यसले जथाभावी तपाईँको टेस्ट गर्ने बित्तिकै पोजिटिभ मान्छेलाई पनि नेगेटिभ रिपोर्ट दिएर घर पठाउँदाखेरि के हुन्छ? हिजो तपाईँलाई पर्याप्त तयारी गर्ने समय हुँदाहुँदै किन गर्नु भएन? जो जो दोषी हुन् उनीहरूलाई चाहिँ बाहिर एक्सपोज गर्नुपर्छ र कानुन अनुसार चाहिँ कडाभन्दा कडा सजाय हुनुपर्छ।
भनेपछि तपाईँहरूको लक्ष्य सोझै स्वास्थ्य मन्त्रीप्रति छ।
जो भानुभक्तजी ढकालजी उहाँ स्वास्थ्य मन्त्रालयको नेतृत्व गर्न दुईटा कारणले उहाँ असक्षम देखिनुभयो। ढाकछोप गरेर यहाँ केही भएकै थिएन, यहाँ कोही दोषी नै थिएन भनेर जाने हो भने त भोलि हामी कहाँ चाहिँ सुशासन भने के हो त?
नमस्कार, सूत्र टिभीको सूत्र बहसमा तपाईँलाई हार्दिक स्वागत छ। आजको सूत्र बहसमा हामीले उठाउन लागिरहेको विषय प्रसङ्ग रहेको छ, अहिले जसरी सङ्घीय सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चीनबाट कोभिड-19 कोरोना भाइरस रोकथामको लागि अथवा सुरक्षित रहनको लागि यो महामारीबाट जुन स्वास्थ्य सामग्रीहरू मगायो त्यसको गुणस्तरीयता र खरिदमा आर्थिक अनियमितताका प्रसङ्गहरू यति बेला जोडिएका छन् र त्यो खरिद प्रक्रियामा गुणस्तरीयहीन सामग्री ल्याइयो र आर्थिक रूपमा त्यहाँनिर घोटाला भयो, त्यहाँनिर भ्रष्टाचार भएको हुन सक्छ भनेर यति बेला विवेकशील नेपाली दलका प्रदेश नम्बर 3 का प्रदेश सांसद रमेश पौडेलले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दर्ता गराउनु भएको छ। के यति बेला यो अवस्थामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाइनाबाट ल्याएका यी स्वास्थ्य सामग्रीको विषयमा अनियमितता भयो कि भएन, भ्रष्टाचार भयो कि भएन भनेर के छानबिन गर्ला, अनुसन्धान गर्ला? यति बेला प्रश्न उठेको छ। र जसरी विवेकशील नेपाली दलका प्रदेश नम्बर 3 का सांसद रमेश पौडेलले जसरी यति बेला अनलाइन मार्फत, किनभने आज समग्र मुलुक लकडाउनमा छ, अनलाइन मार्फत उहाँले जसरी उजुरी दर्ता गराउनु भएको छ र विपक्षीको रूपमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाललाई बनाउनु भएको छ, तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यो उजुरीलाई अनलाइन मार्फत नै एक्सेप्ट पनि गरेको छ, तर के कारवाही गर्छ त? प्रश्न यो आएको छ। हो, यही विषय प्रसङ्गको सेरोफेरोमा रहेर आजको सूत्र बहसमा हामीले विशेष कुराकानी गर्नेछौँ र त्यसका लागि आज हामीले विवेकशील नेपाली दलका प्रदेश नम्बर 3 का प्रदेश सांसद रमेश पौडेलसँग उहाँकै निवासमा गएर हामीले सूत्र बहस गरेका छौँ। उक्त बहस अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। रमेश पौडेलजी, यहाँलाई सूत्र बहसमा स्वागत छ।
धन्यवाद।
अहिले जसरी नेपाल सरकारले कोरोना भाइरस कोभिड-19बाट सुरक्षाका लागि अथवा उपचारका लागि चाहिने जुन स्वास्थ्य सामग्रीहरू जसरी चाइनाबाट ल्यायो, जसरी खरिद गर्यो, त्यसमा अनियमितताको आशंकासहित तपाईँले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी हाल्नु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा यहाँले उजुरी हाल्दै गर्दा भ्रष्टाचारको आशंका चाहिँ तपाईँलाई कसरी लाग्यो, के के आधार छन् हामीलाई बताइदिनुहोस्।
यसमा अलिकति पृष्ठभूमिमा जाँदाखेरि के विषय हो भन्दाखेरि जुन बेला चाइनाको वुहानमा चाहिँ यो कोभिड-19 सङ्क्रमण देखियो, त्यसको लगत्तै एकजना नेपाली पनि सङ्क्रमित भएर नेपाल आउनुभयो र उहाँ अहिले ठिक भएर गइसक्नुभयो भन्ने छ। र त्यो बेलादेखि हामीले चाहिँ नर्मल कोर्सबाटै तयारी गरेको थियो भनेदेखि यो सामग्रीहरू सबै नर्मल कोर्सबाटै हामीले लिएर आउन सक्थ्यौँ। तर भइदियो के भन्दाखेरि यो बिचमा चाहिँ त्यो बाटो नगइकन यहाँ चाहिँ अहिले चाहिँ यो 24 घन्टे एउटा जुन सूचना जारी गरेर चाहिँ सबै कम्पनीहरूले पनि राम्रोसँग प्रतिस्पर्धा गर्न नपाउने गरेर कुनै निश्चित कम्पनीलाई चाहिँ फाइदा पुर्याउने गरेर एउटा निर्णय भयो। र त्यो कम्पनीको पनि कस्तो देखियो त भन्दाखेरि उसको कुनै ट्र्याक रेकर्डहरू हेर्दाखेरि, हिस्ट्री हेर्दाखेरि उसले त्यो मेडिकल सामग्री सप्लाई गरेको कुनै हिस्ट्री पनि देखिएन। यहाँ वाणिज्य ब्याङ्कमा, वाणिज्य विभागमा त्यो दर्ता भएको हिस्ट्री पनि देखिएन। त्यसले गर्दाखेरि यहाँ चाहिँ यो सीमित आफ्नो वरिपरिको मान्छेलाई चाहिँ फाइदा पुर्याउने गरी काम गरेको देखियो। र त्योभन्दा पनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ जुन सामग्रीहरू लिएर आइएको छ र त्यो सामग्रीमा अहिले व्यापक रूपमा त्यसको गुणस्तरको बारेमा प्रश्न उठेको छ। र खास गरी त्यो जुन ऱ्यापिड टेस्टिङ किट भनेर लिएर आएको छ, त्यो किट चाहिँ अहिले तपाईँले हेर्नुभयो भने स्पेनले, टर्कीले त्यो किट चाहिँ अब त्यो गुणस्तर त्यसको पुगेन, भएन भनेर त्यो अहिले फिर्ता गरेको अवस्था छ चाइनिजहरूलाई। र हामीले त्यो लिएर आइरहेको स्थितिमा चाहिँ त्यहाँ गम्भीर खालको अनियमितता र भ्रष्टाचार भएको देखिन्छ। त्यही कारणले चाहिँ हामीले हिजो चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा चाहिँ उजुरी दिएका हौँ।
जस्तो रमेशजी, तपाईँले यति भन्दै गर्दाखेरि जस्तो तपाईँले अहिले भन्नुभयो नि, जस्तो यो स्पेनको कुरा गरौँ या इटालीको कुरा गरौँ या चेक रिपब्लिकको कुरा गरौँ होइन, कतिपय मुलुकहरूले चाहिँ चाइनाबाट ल्याएका सामग्रीहरू जुन स्वास्थ्य सामग्रीहरू छन् तिनीहरूको चाहिँ गुणस्तरीयता भएन भनेर फिर्ता गरेको अवस्था पनि छ भनेर तपाईँले गुणस्तरीयतामा पनि प्रश्नवाचक चिन्ह लगाउनु भयो र सँगसँगै त्यो प्राइसको डिफ्रेन्सेसका कुराहरू पनि गर्नुभयो। यो दुईवटा प्रसङ्ग यहाँनिर जोडियो। तर अहिले स्वास्थ्य मन्त्रालयका विज्ञले के भनिरहेका छन् भने प्रेस विज्ञप्ति मार्फत यो किटहरू अथवा सामग्रीहरू असाध्यै गुणस्तरीय छन्, यसमा कुनै आशंका गर्नु पर्दैन र हामीले जुन खरिद प्रक्रिया हो कुनै सामग्री हामीले बजारको मूल्यभन्दा कममा पनि हामीले लिइरहेका छौँ, कुनै बजार मूल्यभन्दा बढी पनि परेको छ, चाँडोभन्दा चाँडो हामीले चाहिने भएको हुनाले फास्ट ट्र्याकबाट चाहिँ खरिद गर्नलाई हामीले पुगेका हौँ भन्ने खाले यो खालको तर्कहरू चाहिँ यति बेला स्वास्थ्य मन्त्रालयले अथवा सरकारको पक्षबाट यस्ता कुराहरू आइरहेका छन्। यसलाई तपाईँहरूले कसरी लिनुभएको छ?
अब त्यो कुन विज्ञले त्यसरी कुराहरू राख्नुभयो, म उहाँलाई के भन्न चाहन्छु भन्दाखेरि यदि यो चाहिँ WHOले सर्टिफाई गरेकै त्यो क्वालिटी, त्यो गुणस्तर कै सामग्री हो भन्ने उहाँको दाबी हो भने त्यो सम्बन्धित कागजातहरू, त्यसको स्पेसिफिकेसनहरू उहाँले बाहिर सार्वजनिक गर्नु पर्यो नि त, आजसम्म किन गर्नुभएको छैन? त्यसले गर्दाखेरि यो उहाँले त्यो भने पनि यसमा हामीलाई गम्भीर आशंका छ र खास गरी चाहिँ त्यो जुन किट उहाँले लिएर आइरहनु भएको छ त्यसको चाहिँ सामान्यतया औसतमा त्यो चाहिँ 80% एकुरेसी हुनुपर्ने थियो जुन ऱ्यापिड टेस्टिङ किट, अहिले उहाँले 30% एकुरेसीको किट लिएर आइरहनु भएको छ। त्यो गम्भीर यो आम नागरिकको स्वास्थ्यमाथि एउटा गम्भीर खेलवाड हुनेवाला छ। भोलि यदि त्यो किट चाहिँ बजारमा गएर चाहिँ त्यसले जथाभावी तपाईँको टेस्ट गर्ने बित्तिकै पोजिटिभ मान्छेलाई पनि नेगेटिभ रिपोर्ट दिएर घर पठाउँदाखेरि के हुन्छ भन्दाखेरि यो त डढेलो सल्के जस्तो सल्किन्छ हेर्नुहोस्। त्यसले गर्दाखेरि त्यस्तो ठाउँमा चाहिँ अहिले चाहिँ राज्यको चाहिँ 7 करोडभन्दा बढी पैसा त्यहाँ लगानी भएर चाहिँ सामान ल्याएर थुपारिराखेको स्थिति छ भने यसको जिम्मेवारी कसले लिने कि नलिने त? जहाँसम्म तपाईँले मूल्यको कुरा गर्नुभयो, औसतमा चाहिँ तपाईँको यो सामान्य दरभाउ बजारको दर रेटभन्दा चार दोब्बर महँगो छ र उहाँले भन्नु होला यो त अब आकस्मिक अवस्थामा अन्त पाइएन, माग धेरै छ, त्यसले गर्दा महँगो पर्यो। हामी के भन्छौँ भनेदेखि हिजो तपाईँलाई पर्याप्त तयारी गर्ने समय हुँदाहुँदै किन गर्नु भएन? हिजो नर्मल कोर्सबाटै तपाईँ अगाडि बढेर सामान ल्याउन सक्ने सम्भावना पर्याप्त हुँदाहुँदै किन गर्नु भएन? हिजो तपाईँले चाहिँ आह्वान गरेको टेन्डर किन चाहिँ बलात् त्यसलाई रद्द गर्नुभयो? त्यसको आधार खोइ त, किन रद्द गर्नुभयो? त्यसले गर्दा यी सबै खेलहरू, यी घटनाक्रमहरू हेर्दै जाँदाखेरि चाहिँ के देखिन्छ भन्दा यो समय घड्काउने, अन्तिम अवस्थामा पुर्याउने र यहाँ यो सङ्कटबाट पनि यसलाई चाहिँ धेरैभन्दा धेरै चाहिँ यहाँबाट चाहिँ भ्रष्टाचार गर्ने, अनियमितता गर्ने र यो आर्थिक फाइदा लिने मनसुबा यहाँ देखिन्छ।
भनेपछि तपाईँहरूको प्रश्नवाचक चिन्ह चाहिँ अहिले चिनबाट, किनभने चिन सरकारले पनि अहिले के भनिरहेको छ भनेदेखि बाहिर निर्यात गर्नको लागि चाहिँ अनुमति नलिएका कम्पनीहरूले चाहिँ निर्यात नगर्नु र त्यस्तो खरिद बिक्री नगर्नु भनेर पनि यति बेला चिन सरकारले भनिरहेको छ। भनेपछि हामीले जहाँबाट सामग्री ल्याउँदै थियौँ त्यहीँमा हाम्रो सुझबुझ भएन, उसो भए त्यो देखिएन।
त्यो कुरा त हिजो उहाँहरूले जुन हिजो बिहान चाहिँ 10:30 को समयतिर हाराहारीमा चाहिँ हाम्रो उजुरी अख्तियारमा चाहिँ रिसिभ भएको छ, उहाँहरूले कन्फर्म गर्नुभएको छ। त्यो कुरा अनलाइन मार्फत हामीले हालेको उजुरी उहाँहरूले पायौँ भनेर 10:30 बजीतिर भन्नुभएको छ, भन्नुभएको छ र उहाँले हिजो दिउँसो आएर त्यो कन्ट्र्याक्ट रद्द गर्नुभएको छ।
तपाईँले अनलाइन मार्फत हाल्नु भएको हो उजुरी, किनकि अहिले लकडाउन पनि छ नि त।
अब तपाईँलाई म के भन्छु भनेदेखि उहाँले त्यो कन्ट्र्याक्ट अवार्ड गर्दादेखि र यो कन्ट्र्याक्ट रद्द गर्दासम्म के के घटनाक्रमहरू भयो त? त्यो जुन सम्झौता गरेर जुन एउटा पार्टीलाई उहाँले जिम्मेवारी दिनुभयो, शुक्रबार हुनुपर्छ यो दिनुभयो, शनिबार चाहिँ यहाँको हाम्रो प्लेन उडेर गयो, त्यसपछि आइतबार त्यसले सामग्री लिएर आयो र उहाँले बुधबार आएर के गर्नुभयो त? सम्झौता रद्द गर्नुभयो। भनेपछि त्यहाँ यदि सबै कुरा उहाँले भने जस्तै हुन्थ्यो भने हिजो बिहानसम्म त सरकारका मान्छेहरू, यहाँ चाहिँ मन्त्री नजिकका मान्छेहरू के भन्दै हुनुहुन्थ्यो भने हामीले त एकदम बेस्ट कन्ट्र्याक्ट गऱ्यौँ, योभन्दा राम्रो त कन्ट्र्याक्टै गर्न सकिँदैन थियो भन्नुहुन्थ्यो। भने हिजो दिउँसो आएर उहाँ रद्द गर्ने ठाउँमा पुग्नुभयो भने त्यहाँभित्र केही गडबडी छैन भने कसरी रद्द गर्नुभयो त भन्दा उहाँहरूकै कदमले पनि यहाँ चाहिँ गडबडी छ भन्ने कुरा पुष्टि गर्छ। त्यसले गर्दाखेरि म के भन्छु भने अब यो विषयमा चाहिँ अब मन्त्रीलाई हामीले विपक्षी बनाएका छौँ स्वाभाविक रूपमा
त्यो तपाईँले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीलाई नै विपक्षी बनाउनु भएको छ, तर त्यहाँ जोडिएका त धेरै पात्रहरू अथवा धेरै खालका समन्वय पनि हुन सक्छ नि त्यहाँभित्रका, होइन?
अवश्य पनि, किनभने म यो हामीले स्वास्थ्य मन्त्रीलाई विपक्षी बनाएका हौँ, तर त्यसको अर्थ चाहिँ स्वास्थ्य मन्त्री एकैजनाले मात्रै यो सबै गर्नुभयो भन्ने होइन। तर कुरा के हो त भन्दाखेरि त्यो मन्त्रालयको एउटा चाहिँ उहाँ चाहिँ लिडरको हिसाबले नेतृत्व गरिरहेको एउटा चाहिँ विभागीय मन्त्रीको हिसाबले पहिलो जिम्मेवारी उहाँको हो। र यसले गर्दाखेरि दुईवटा प्रश्न यहाँनिर के छ भन्दाखेरि यहाँ एकाथरीले के भनेका छन् भनेदेखि मन्त्रीजी त राम्रो मान्छे हो, कर्मचारी तन्त्रले पो उहाँलाई बिगारेको कि थाहा दिएन कि भन्छन्। यदि त्यस्तो हो भने मैले के भन्छु भन्दाखेरि यति ठुलो घोटाला हुँदै गर्दाखेरि यदि मन्त्रीजीको जानकारी बेगर यो भएको हो भने त झन् गम्भीर विषय भयो। त्यति जानकारी आफूले राख्न नसक्ने भनेपछि उहाँले त्यो विभागीय मन्त्रीको हिसाबले उहाँ त्यहाँ काम गर्नै उहाँ सक्षम हुनुहुन्न भन्ने कुरा यसले देखाउँछ। होइन, उहाँको जानकारी, उहाँको सुझबुझ, उहाँको चेतना र उहाँको सहमतिमा भएको हो भने त उहाँ सिधै भ्रष्टाचारमा यो तानिनुहुन्छ। त्यसले गर्दा दुइटै अवस्थामा चाहिँ अब स्वास्थ्य मन्त्रालयको नेतृत्व चाहिँ गर्नलाई अहिले भानुभक्तजी उपयुक्त हुनुहुन्न भन्ने देखिन्छ।
भनेपछि एकातिर मन्त्रीलाई त तपाईँहरूले विपक्षी बनाइहाल्नुभयो होइन, अर्को कर्मचारीहरूप्रति पनि तपाईँहरूको आशंका छ?
होइन, यो कुरा त कस्तो
किन किनभने मैले प्रश्न किन जोड्दैछु भने अहिले पछिल्लो समयमा स्वास्थ्य मन्त्रालयका सचिव र स्वास्थ्य विभागका डिजीको बिचमा पनि द्वन्द्व र एउटा समाचारमा पनि आएको थियो कि मन्त्रीकै अगाडि पनि डिजी र सचिवको बिचमा चाहिँ धेरै चर्काचर्की भयो भन्ने खालका प्रसङ्गहरू पनि आइरहेका थिए। भनेपछि त्यहाँभित्र पनि धेरै खालका समस्याहरू छन् भन्ने एउटा इङ्गित पनि गरिरहेको छ। तपाईँहरूको बुझाइमा त्यो छ?
अब यो विषय चाहिँ कस्तो हो भने अब अहिले अख्तियारलाई हामीले उजुरी दिइसकेपछि स्वाभाविक रूपमा त्यहाँ मन्त्रीलाई विपक्षी बनाएको छ, तर भोलि अख्तियारले चाहिँ यसका कागजातहरू सबै तान्दाखेरि त भोलि तपाईँको कसरी यो कन्ट्र्याक्ट सुरुमा दिइयो, कसरी सर्ट लिस्टिङ कसरी गरियो, कोटेसन कसरी स्वीकृत गरियो, कम्पनी कसरी छनौट भयो, सम्झौता कसरी गरियो, चाइनामा कसरी प्लेन पठायो, यी त सबै कुराहरू त त्यो जुन अहिले यो उप प्रधानमन्त्रीको नेतृत्वमा जुन समिति बनिरहेको छ त्यहाँ अहिले चाहिँ मन्त्रीहरूसहित संलग्न भएको समिति छ, हुनुहुन्छ त्यहाँ।
स्वास्थ्य मन्त्री पनि सदस्य
त्यसले गर्दाखेरि त्यो सबै गरेको निर्णयहरू त भोलि अब अख्तियारले चाहिँ आफ्नो कब्जामा लिएर त्यसलाई अध्ययन थाल्नु पर्यो, अनुसन्धान गर्न थाल्नु पर्यो। त्यसपछि चाहिँ को को कर्मचारी संलग्न छन् कि डिजी छन् कि सचिव छन् कि अधिकृत छन् कि त्यो त भोलि देखिने कुराहरू हो। त्यसले गर्दाखेरि हाम्रो भनाइ के छ भने अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ यो अत्यन्त जल्दो बल्दो विषय भएको कारणले गर्दाखेरि अब कति पनि ढिलाइ नगरिकन यसलाई चाहिँ अनुसन्धान अगाडि बढाउनुपर्छ र सत्य तथ्य कुरा बाहिर लिएर आएर जो जो दोषी हुन् उनीहरूलाई चाहिँ बाहिर एक्सपोज गर्नुपर्छ र कानुन अनुसार चाहिँ कडाभन्दा कडा सजाय हुनुपर्छ भन्ने हाम्रो माग छ।
जस्तो रमेशजी, तपाईँले यति भन्दै गर्दा आज हामी लकडाउनमा छौँ, तपाईँले उजुरी पनि अनलाइन मार्फत गर्नुभयो, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एक्सेप्ट गरेको कुरा गर्नुभयो, यहाँले स्वीकारिसकेको छ होइन, एक्सेप्ट गरेको छ। तर विगतलाई अब अलिकति हामी स्मरण गरौँ न, चाहे हामी बालुवाटार ललिता निवासको जग्गा प्रकरणका कुराहरू गरौँ होइन, वा वाइट बडीका कुराहरू गरौँ, अथवा विगतका जति पनि यो भ्रष्टाचारसँग जोडिएका प्रसङ्गहरू छन्, वा भनौँ गोकुल बास्कोटाको चाहिँ 70 करोडको डिलको अडियोको प्रसङ्गको कुराहरू गरौँ, यी जति पनि भ्रष्टाचारका विगतका प्रसङ्गहरू छन् यसमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि काममा पनि ढिलासुस्ती गरेको र कतिपय अवस्थामा त पक्ष विपक्ष अथवा बायसनेस पनि देखिएको भन्ने पनि आरोप अख्तियारले खेपिरहेको छ। अब यो सामान्य अवस्थामा त अख्तियारको भूमिकाप्रति चाहिँ यतिका विघ्न प्रश्नहरू उठिरहेको अवस्थामा आज हामी कोभिड-19 कोरोना भाइरसको यो महामारीको चपेटामा छौँ, एकातिर जुझ्नु परेको छ, कसरी सुरक्षित रहने भन्ने एकातिर त्यो च्यालेन्जेसहरू छ, लकडाउनमा छौँ। यो अवस्थामा अख्तियारले आफ्नो भूमिकालाई सशक्त रूपमा लग्लाएर यो विषयमा तत्कालै छानबिन गर्दा तपाईँहरूलाई त्यति विश्वास छ, काम गर्न सक्ला अख्तियार?
अब तपाईँले उठाएको प्रश्न निश्चय पनि यो महत्त्वपूर्ण प्रश्न छ, किनभने विगतको इतिहासहरू हेर्दाखेरि चाहिँ अख्तियारले आफ्नो स्वतन्त्र र निष्पक्ष भूमिका कायम गर्न नसकेको हो कि भन्ने व्यापक रूपमा आम मान्छेलाई, आम नागरिकको तहमा त्यो खालको आशंका निश्चय पनि पैदा भएको स्थिति हो। त्यसले गर्दाखेरि पनि म के भन्न चाहन्छु भन्दाखेरि यो घटनाक्रमलाई खास गरी जुन चाइनाबाट लिएर आएको स्वास्थ्य सम्बन्धी इक्विपमेन्ट र अरू अरू सामानहरूको विषयमा छानबिन गर्ने विषयमा चाहिँ अख्तियारको पनि अब एउटा परीक्षाको घडी सुरु भएको छ र एउटा संविधानले जुन अधिकार किटान गरेर दिएको संवैधानिक अङ्गले अब स्वतन्त्र र निष्पक्ष ढङ्गले काम गर्न पर्छ कि पर्दैन, गर्न सक्छ कि सक्दैन, ऊ कसैको दबाब र प्रभावभन्दा टाढा बस्छ कि बस्दैन भन्ने कुरा पनि आम नागरिकले चाहिँ नजिकबाट हेरिराख्नुपर्ने विषय छ। तपाईँले भन्नुभएको जुन विगतका घटनाहरू छन् त्यो निश्चय पनि त्यो सुखद छैनन्। त्यसका उदाहरणहरू अहिले केलाउँदै गयो भने सायद त्यो अलि लामो हुन जान्छ। त्यो निश्चय पनि सुखद छैनन् र अख्तियार कतिपय सम्बन्धमा सवालमा चाहिँ अख्तियार चुकेको हो कि भनेर आम मान्छेले प्रश्न गरिरहेको स्थिति छ। खास गरी ललिता निवास प्रकरणमै हेर्दाखेरि अब कुनै एउटा व्यक्तिलाई चाहिँ जग्गा फिर्ता गर्छु भनेर उहाँलाई छुट दिने र बाँकी मान्छेलाई मुद्दा चलाउने जस्तो देखियो। त्यसले गर्दाखेरि यो विषयहरूलाई पनि चिरेर अब चाहिँ अख्तियार साँच्चीकै स्वतन्त्र छ, निष्पक्ष छ भन्ने कुरा स्थापित गर्ने दायित्व पनि अहिले अख्तियारसँग आएको छ र यो मुलुकको संवैधानिक निकायमा चाहिँ निकाय चाहिँ स्वतन्त्र र निष्पक्ष नरहनु भनेर चाहिँ तपाईँ हामी सबै नागरिकको लागि चाहिँ दुःखद कुरा हो। त्यसले गर्दा म आशा गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, अख्तियारले आफ्नो संवैधानिक अधिकारलाई प्रयोग गरेर स्वतन्त्र र निष्पक्ष ढङ्गले चाहिँ यो अनुसन्धान अगाडि बढाओस्।
भनेपछि तपाईँहरूको लक्ष्य सोझै स्वास्थ्य मन्त्रीप्रति छ।
अब यो
र होइन, तपाईँहरूको माग के हो? जस्तो अब अहिले अख्तियारले छानबिन गर्ने त एउटा प्रसङ्ग भयो, तर भ्रष्टाचारसँग जोडिसकेपछि त पदमा बसिरहँदाखेरि त छानबिन पनि त तपाईँको त्यसमा प्रभाव पर्न सक्छ नि। तपाईँहरूको माग के हो भन्नुहोस् त?
मैले तपाईँलाई भनि नै सकेँ कि उहाँले अहिले जस्तो भानुभक्तजी ढकालजी उहाँ स्वास्थ्य मन्त्रालयको नेतृत्व गर्न दुईवटा कारणले उहाँ असक्षम देखिनुभयो। एउटा त मैले अहिले भने दुईटै अवस्थामा यदि उहाँको जानकारी बेगर यो घोटाला भएको थियो भने पनि उहाँले त्यति विभागीय मन्त्री भएर जानकारी राख्न सक्नु भएन, यत्रो काम हुँदै गर्दाखेरि उहाँ आफै असक्षम हुनुभयो। उहाँको जानकारीसहित यो भएको थियो भने त उहाँ आफै संलग्नै हुनुभयो। त्यसले गर्दा दुईटै अवस्थामा उहाँले चाहिँ यो अहिले जुन सङ्कटको बेला छ त्यसलाई चाहिँ चुस्त हिसाबले चाहिँ नेतृत्व गर्न उहाँले चाहिँ क्षमता देखाउनु भएन, खुबी देखाउनु भएन। मेरो व्यक्तिगत रूपमा ढकालजीसँग केही पनि छैन, तर उहाँ चाहिँ एउटा चाहिँ यो सङ्कटको बेलामा स्वास्थ्य मन्त्रालय हाँक्नको लागि उहाँ असक्षम हुनुभयो, मेरो एउटा कुरा। र अर्को कुरा के हो त भन्दाखेरि जो अहिले चाहिँ यो समन्वय समिति भनेर जुन उप प्रधानमन्त्री ईश्वर पोखरेलजीको नेतृत्वमा अहिले क्रियाशील छ, अब उहाँको विषयमा पनि छानबिन गर्नुपर्छ, किनभने उहाँको निर्देशनलाई स्वास्थ्य मन्त्रालयले पालन गरिरहेको स्थिति हो। त्यसले गर्दाखेरि अख्तियारले अब चाहिँ खुट्टा नकमाइकन यो विषयहरूमा गहिरिएर भित्र जानुपर्छ र छानबिन गरेर सत्य तथ्य बाहिर ल्याउनुपर्छ।
तर तपाईँहरूले अख्तियारमा उजुरी हाल्दाखेरि समन्वय समितिका जो संयोजक हुनुहुन्छ उप प्रधानमन्त्री रक्षा मन्त्री ईश्वर पोखरेल, अब समन्वय समितिमा सल्लाह नगरिकन स्वास्थ्य मन्त्रालयले यतिकै पनि गर्न सकेन होला, तर तपाईँहरूको उजुरीमा त समन्वय समितिका अन्य सदस्य अथवा त्यसका संयोजकप्रति अब त लक्षित छैन, खालि स्वास्थ्य मन्त्रीसँग मात्रै लक्षित भयो नि त।
तर त्यसले खासै खासै फरक पार्दैन, किनभनेदेखि त्यो उजुरीको एउटा प्रक्रियामा जाँदाखेरि विपक्षी स्वास्थ्य मन्त्री बन्नुभएको हो र भोलि चाहिँ अख्तियारले छानबिन अगाडि बढाउने बित्तिकै त जस्तै स्वास्थ्य मन्त्रीले कति कुराहरू उहाँले आफैले आफ्नो स्वविवेकीय अधिकारले निर्णय गर्नुभएको कुरा नि त्यहाँ देखिएला र त्यो समन्वय समितिको निर्देशन उहाँले पालना गरेको पनि देखिएला। त्यो कुरा त भोलि छानबिन गर्दै गएपछि छर्लङ्ग हुने कुरा हो नि त। त्यसले गर्दाखेरि यदि समन्वय समितिकै निर्देशन मात्रै उहाँले पालना गरेर चाहिँ अनियमितता भएर छ भने त समन्वय समिति पनि त्यहाँ तानेर अटोमेटिक आउने हो। त्यसले गर्दा त्यो ठुलो समस्याको विषय होइन। खालि अहिलेको मूल प्रश्न के हो भने अख्तियारले छिटोभन्दा छिटो चाहिँ यो अनुसन्धानलाई अगाडि बढाउनुपर्छ भन्ने हो।
तर यसको अभिभावक त अथवा सबै कमान्ड गर्ने त प्रधानमन्त्री नै हो नि त, फेरि पनि कार्यकारी प्रधानमन्त्री हो। प्रधानमन्त्रीले यसमा कुनै भूमिका निर्वाह गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
निश्चय पनि प्रधानमन्त्रीले उहाँले पटक पटक भन्नु पनि भएको छ, उहाँ चाहिँ यो म भ्रष्टहरूको मुखै हेर्दिनँ भनेर भन्नुभएको छ। उहाँ आफै अहिले अलिकति कमजोर स्वास्थ्यबाट पनि गुज्रिराख्नु भएको छ। म धेरै उहाँको बारेमा कटु टिप्पणी गर्न त चाहदिनँ, तर उहाँले आज मुलुकको कार्यकारी प्रमुखको हैसियतले उहाँ बसिराख्दाखेरि र उहाँको आँखै अघिल्तिर यस्तो खालको अनियमितता हुँदाखेरि उहाँले पनि केही केही बोल्ड स्टेपहरू उहाँले लिनुपर्ने हुन्छ जस्तो मलाई लाग्दछ। किन भन्दाखेरि अब यसलाई पनि ढाकछोप गर्दै जाने हो भने त हामीले केलाई चाहिँ कारवाही गर्ने त? जुन चाहिँ यो यावत छरपष्ट हिसाबले जुन बाहिर आइसकेको तथ्यहरूलाई पनि ढाकछोप गरेर यहाँ केही भएकै थिएन, यहाँ कोही दोषी नै थिएन भनेर जाने हो भने त भोलि हामी कहाँ चाहिँ सुशासन भने के हो त, लोकतन्त्र भने के हो त, जवाबदेहिता भने के हो, पारदर्शिता भने के हो भन्ने प्रश्न त उठ्ने भयो। त्यसले गर्दाखेरि प्रधानमन्त्रीजीले पनि यसमा चाहिँ केही कठोर कदमहरू चाल्नुहोस् भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु।
अहिले विवेकशील नेपाली दलले जसरी अब तपाईँ फ्रन्टमा आउनुभयो होइन, त्यसमा तपाईँहरूले यो उजुरी हाल्दै गर्दाखेरि तपाईँहरू बिचमा समन्वय छलफलहरू भए अथवा के कस्ता कुराकानी भएपछि तपाईँहरूले चाहिँ उजुरी हाल्ने निर्णय गर्नुभएको?
अब यो कस्तो हो भनेदेखि हामी विवेकशीलको तपाईँले इतिहास हेर्नुभयो भने पनि हामी चाहिँ सुशासनको मुद्दाहरूमा, भ्रष्टाचार विरोधी अभियानहरूमा आफूलाई संलग्न गराउँदै अगाडि बढेको दल हौँ। त्यसले गर्दाखेरि यो विषय जसरी हामीले हेऱ्यौँ, जसरी अध्ययन गऱ्यौँ र यहाँ गलत भइरहेको छ भनेपछि हिजो बिहान मेरो नामबाट उजुरी गएको हो। तर यसमा चाहिँ सिङ्गो पार्टी नै हामी एकै ठाउँमा छौँ, यसमा कसै कुनै दुई मत नै छैन। किनभने यो विषय चाहिँ अब यसरी यो क्राइसिसको बेलामा
उज्जवलजी, मिलनजी, रन्जु दर्शना तपाईँहरू बिचमा सबैसँग समन्वय र सल्लाह भएको
सबै हामी एकै ठाउँमा छौँ। किनभने यो विषयमा चाहिँ सत्य तथ्य छानबिन गरेर बाहिर विषय जे हो त्यही कुरा बाहिर आउनुपर्छ भन्ने कुरामा सबै हामी सिङ्गो पार्टी, तपाईँले नाम लिनुभएका नेताहरू सबै एकै ठाउँमै छौँ।
अब अहिलेको जुन प्रक्रिया छ नि, यो प्रक्रियामा त तपाईँले उजुरी हाल्नुभयो अनलाइनबाट, अब यसपछि तपाईँहरू कसरी फलो गर्नुहुन्छ? किन अहिले त फलो गर्न पनि गाह्रो छ नि होइन? अथवा यसका केही अरू थप कदमहरू तपाईँहरूले विवेकशील नेपाली दलले केही सोच्नु भएको छ कि छैन, कुनै योजना बनाउनु भएको छ कि छैन?
होइन, अब हाम्रो अहिले पनि हाम्रो विश्वास के हो भनेदेखि अब यो अख्तियारको जुन क्षेत्रमा अहिले यो प्रवेश गर्यो, अब अख्तियारले पनि अब यो चाहिँ आम जनचासोको विषय छ, आज 3 करोड नेपालीले हेरेको विषय छ, यस्तो सङ्कटमा पनि अनियमितता भएको भनेपछि यो के हो त भनेर उत्सुकतापूर्वक हेरिरहेको विषय छ। त्यसले गर्दाखेरि मलाई के लाग्दछ भने अख्तियारले यसलाई अलिकति प्रायोरिटी दिएर यसलाई छानबिन अगाडि बढाउनुपर्छ भन्ने लाग्छ। र त्यसको लागि चाहिँ हामी अब अहिलेलाई चाहिँ संवैधानिक एउटा अङ्ग भएको कारणले गर्दा हामी अख्तियारलाई त्यो अनुरोध मात्रै गर्छौँ, त्योभन्दा बढी हामी केही गर्न चाहँदैनौँ। र त्यो कुरा चाहिँ अब आफ्नो एउटा निष्पक्ष र स्वतन्त्र भूमिकालाई चाहिँ पुष्टि गर्ने काम चाहिँ अब अख्तियारको हो र छिटोभन्दा छिटो अख्तियारले यसलाई चाहिँ अनुसन्धान गरेर एउटा निर्क्योल एउटा निष्कर्षमा पुऱ्याओस् भन्ने हामी चाहन्छौँ।
हस् त रमेशजी, तपाईँले हामीलाई समय दिनुभयो, हामीसँग कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, मेरो पनि केही कुराहरू राख्ने मौका दिनुभयो, तपाईँलाई धेरै धन्यवाद। हस्।